किनभने सिक्किम र दार्जिलिङ हाम्रो यो गोर्खाल्यान्ड क्षेत्र मिल्यो भने त एउटा राम्रो हामी इन्डियामा one of the top viable state बनाउन सक्छौँ। अनि यो स्टेटलाई चाहिँ जम्मू एन्ड कश्मीर प्याटर्नमा सिक्किम एन्ड गोर्खाल्यान्ड स्टेट, अनि त्यसमा 371F को फेसिलिटीहरू चाहिँ उनीहरूले इन्जोय गर्ने, हामीले चाहिँ एउटा सर्टेन फेसिलिटी गरेर गोर्खाहरूको आइडेन्टिटी पनि त्यसमा भयो, सिक्किमिज आइडेन्टिटी पनि हामीले बरकरार राख्यौँ।
बचाएर राख्ने।
अनि जम्मू कश्मीरमा हेर्नुहोस्, जुन चाहिँ कश्मीर छ त्यो कश्मीरी मुस्लिम्सहरू छ डोमिनेन्ट हो, जम्मू भनेको हिन्दूहरू छ। हिन्दू र मुस्लिमहरूलाई अब फेरि उनीहरूको कल्चर सबै अलग छ, ल्याङ्ग्वेज सब अलग छ। हाम्रो त यहाँ एउटै छ ल्याङ्ग्वेज हो।
एउटै छ, हजुर।
उहाँहरूलाई एउटा मिलाएर राखेको छ सरकारले जम्मू एन्ड कश्मीर भन्ने। अझै पहिला त लद्दाख पनि थियो। जम्मू कश्मीर भन्ने स्टेट मजाले चल्दैछ नि त इन्डियामा, यत्रो वर्ष भयो चलेको। अनि त्यस्तै यो सिक्किम एन्ड गोर्खाल्यान्ड स्टेट गऱ्यो भने चाहिँ एउटा हुनसक्छ एउटा कि, तर यो चाहिँ मेरो पर्सनल उयो हो, पार्टीगत होइन। फेरि आइजिजेफले यो भन्यो नभन्नुहोस् फेरि, त्यो हाइपोथेटिकल क्वेसन हो। अब हाइपोथेटिकल क्वेसनको आन्सर हुँदैन। सुभाष घिसिङज्यूले एउटा सोचेर यो गोर्खाल्यान्ड वर्ड निकालेको हो। किन भन्नुहोस् त, यो प्रान्त परिषदलेमा चाहिँ मदन तामाङज्यूहरू गोर्खाहरूको आइडेन्टिटी, पोलिटिकल सिक्युरिटी गोर्खाल्यान्ड वर्डले नै दिन्छ। हामीले दार्जिलिङ स्टेट भनेर गऱ्यो भने दिँदैन, सिक्किम स्टेटले पनि दिँदैन। लद्दाखीहरूले पहिला सिक्स सेड्युल मागेन नि, लद्दाखीहरूले त पहिला हामीलाई जम्मू कश्मीरबाट अलग गर भन्यो। उनीहरू पहिला अलग भयो, उनीहरू अलग भएर त्यहाँबाट।
सर, अब एकजना आइपिएस अफिसर रहिसक्नु भएको छ, विविध क्षेत्रमा यहाँले काम गरिसक्नु भएको छ, एउटा प्रशासनिक ओहदा पनि ओगटेर बस्नुभएको हो पूर्वमा, युनियन टेरिटोरीमाथि पनि सरले काम गरिसक्नु भएको। धेरैवटा स्टेटहरूले चाहिँ अब स्टेट भइसकेर पनि अझै छैटौँ अनुसूची हुनुपर्छ भन्ने दाबी पनि गरिरहेका छन्। हुन त अब छैटौँ अनुसूची सुभाष घिसिङले त एग्रिमेन्ट नै गरिसकेको हो। सरको चाहिँ छैटौँ अनुसूचीमाथि चाहिँ कस्तो विचार छ?
होइन, हेर्नुहोस्, सुभाष घिसिङज्यूले जुन चाहिँ छैटौँ अनुसूची लायो नि, विदाउट आन्दोलन लगाएको थियो नि त। उसले आफ्नो दिमागले आफ्नो बलबुताले लगाएको थियो नि। तर त्यो उसले आन्दोलनै नगरेर लगाएको चिज त एउटा एड अन हो नि, एउटा जस्तो मेरो ह्याप्पिनेसमा एउटा add on to my happiness हो नि त। त्यो त त्यसमा विरोध नगर्नुपर्ने थियो है, किनभने त्यो त एउटा आन्दोलनै नगरेर आएको चिज हो। अनि त्यति बेला चाहिँ एउटा नेरेटिभ चलायो गोर्खा विभाजन हुन्छ भनेर है, ट्राइबलहरू माइनोरिटीले मेजोरिटीलाई रुल गर्छ भनेर। तर यो बोडोल्यान्ड भन्ने जहाँनिर सिक्स सेड्युल अहिले 2003मा लागू भयो, बोडोहरूको पपुलेसन 27% मात्रै छ। अहिले उनीहरूको पपुलेसन 30% जस्तो भएको छ। आसामको अरू डिस्ट्रिक्टहरूबाट कति बोडोहरू यता वापस आएको छ हो। अनि 30% पपुलेसन भएकोले बोडोल्यान्ड चलाउँदैछ नि त हो। र त्यो चाहिँ आन्दोलन नगरिकन पाएको चिजलाई चाहिँ हामीले राखेर बरु अरूहरूलाई पनि हामीले ट्राइबल बनाउने बाटोमा लागेको भए त्यो अझै राम्रो चिज हुने थियो। अनि जुन चाहिँ स्टेटहरूले यो सिक्स सेड्युल माग्दैछ भनेको चाहिँ अब लद्दाखको एक्जाम्पल म दिन्छु है। लद्दाखीहरूले पहिला सिक्स सेड्युल मागेन नि, लद्दाखीहरूले त पहिला हामीलाई जम्मू कश्मीरबाट अलग गर भन्यो। उनीहरू पहिला अलग भयो, उनीहरू अलग भएर त्यहाँबाट त्यो तर उनीहरूको त्यो ल्यान्डको प्रोटेक्सन 370मा जुन चाहिँ थियो त्यो गयो। तर यो युनियन टेरिटरी भएकोले गर्दा चाहिँ यो जमिन चाहिँ सेन्ट्रल गभर्मेन्टको भयो। अनि यहाँनिर यो रेयर अर्थ भन्नेहरू पुरा छ, यो अब नजर इन्डस्ट्रियलिस्टहरूको नजर त्यहाँ उयो भयो है। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले सिक्स सेड्युल चाहिँ ल्यान्ड प्रोटेक्सनको लागि मागेको, तर उनीहरूको सिक्स सेड्युलभन्दा पनि ज्यादा इम्पोर्टेन्ट चाहिँ उनीहरूले एसेम्ब्ली माग्दैछ। एसेम्ब्लीमा चाहिँ सेल्फ रुल हुन्छ उनीहरूको। र यो सिक्स सेड्युल भनेको नराम्रो कुरा होइन, राम्रै कुरा हो।
हजुर, अहिले त 30-31% ट्राइबल छ, त्यति बेला अझै थोरै नै थियो। अब पहाडमा ट्राइबलले चाहिँ अब नन ट्राइबलमाथि रुल गर्छ अथवा भनौँ नन ट्राइबलहरू चाहिँ यो व्यवस्थामा अब अधिकारच्युत हुन्छ भन्ने पनि भनियो। सिक्स सेड्युल यदि त्यति बेला लागू भएको भए अहिले पहाडको स्थिति कस्तो हुन्थ्यो होला हजुरको विचारमा चाहिँ?
होइन, यो हाइपोथेटिकल क्वेसन हो। अब हाइपोथेटिकल क्वेसनको आन्सर हुँदैन, तर मैले जुन चाहिँ हाइपोथेटिकली आन्सर गर्नु पर्यो भने हामीले
किन नन ट्राइबललाई ट्राइबल बनाउनु सजिलो हुन्थ्यो हुन्थेन र त्यो 30% ट्राइबलले अब 70% नन ट्राइबलमाथि रुल गर्थ्यो अथवा उनीहरूले अधिकार पाउँथेन, अथवा भनौँ 30% ट्राइबलको त ल्यान्डको सेक्युरिटी हुन्थ्यो, फेरि 70%ले त त्यो स्थिति भोग्नै पर्थ्यो भन्ने पनि एउटा छ नि।
होइन, जहाँसम्म यो ल्यान्डको प्रोटेक्सन छ नि बहिनी, ल्यान्डको प्रोटेक्सन चाहिँ लद्दाखमा जस्तो लद्दाखीहरूको ल्यान्ड अलरेडी प्रोटेक्टेड छ हो, त्यो 370 हटेर पनि प्रोटेक्टेड छ, किनभने उनीहरू ट्राइबल थियो है। तर त्यो चाहिँ अब इन्डिभिजुअल ल्यान्ड हो, तर लद्दाखको ल्यान्ड चाहिँ प्रोटेक्ट भएन क्या। अब जस्तो हाम्रो यहाँनिर गोर्खाल्यान्ड भयो भने हाम्रो इन्डिभिजुअल ल्यान्डहरू हाम्रो प्रोटेक्ट भयो अरे, सपोज म बेच्नै चाहेन अरे, हामीले बेच्नै दिएन अरे है, अनि मेजोरिटी ट्राइबल छ भने त झन् ट्राइबलको जमिन बेच्नु नै साह्रो छ है। तर हाम्रो जुन चाहिँ यो चिया बगानहरूको ल्यान्ड छ नि, जुन चाहिँ यहाँनिर स्टेट गभर्मेन्टले 15% नोटिफिकेसन निकालेर बादमा 30% फ्री होल्डको निकाले नि, जुन चाहिँ जसमा चाहिँ आइजिजिएफ पार्टी चाहिँ सडकमा उत्रेर त्यो रोकेको हो। यो जुन चाहिँ जमिन छ, यो जमिनको प्रोटेक्सन चाहिँ जरुरी छ। मेजर जमिन चाहिँ हाम्रो यो अहिले जुन चाहिँ जति पनि टी गार्डन, किनभने फरेस्ट ल्यान्ड त फरेस्ट एक्टले प्रोटेक्टेड छ, टी गार्डनको जमिनहरू टी प्लान्टेसन एक्टले प्रोटेक्ट हुँदा हुँदा पनि नन बुस एरियाजहरूमा चाहिँ यिनीहरूले आँखा गाडेको थियो। अनि आँखा चाहिँ गाडेको थियो, सबैलाई 5 डिसिमल जबरजस्ती थोपेर सरप्लस ल्यान्डलाई चाहिँ यिनीहरूले यो इन्डस्ट्रिजहरूलाई दिने थियो। अनि त्यसमा हाम्रो डेमोग्राफी बिग्रिन्छ, यो सब त तपाईँहरूलाई थाहै छ है। र यो सिक्स सेड्युल भनेको आएको भए हाइपोथेटिकल क्वेसनमा गोर्खा भर्सेस गोर्खा हुने थियो कि थिएन, त्यो मेरो विचारमा हुने थिएन, किनभने त्यसमा हामीले सिट डिभिजन गर्नु सक्ने थियो एज पर पपुलेसन। 30% ट्राइबललाई 30% सिट, 70% नन गोर्खालाई 70% सिट दियो भने त रिप्रेजेन्टेसन राम्रो भयो हो। त्योहरू त्यो बायोमिडियाहरू थियो त्यो। अनि over a period of time सबै गोर्खा जाति लेफ्ट आउटलाई ट्राइबलको मुभमेन्ट गरेर सबै ट्राइबल हुँदाखेरि त्यहाँबाट 100% सिट ट्राइबललाई हो, त्यो खालके फर्मुला हामीले गर्नु सक्ने थियो। तर त्यो सबै हाइपोथेटिकल हो, किनभने अहिले यो बोडोल्यान्ड एरियामा कोक्राझार भन्छ नि है, कोक्राझारमा अनि दिमासा हासो त्यो त्यहाँ पनि सिक्स सेड्युलको ल्यान्ड उद्योगपतिहरूलाई दिँदैछ दिमा हासाओमा। अनि यहाँ कोक्राझारमा त झन् अदानीज्यूले थर्मल प्लान्ट खोलेर अहिले त्यहाँ कोक्राझारको भिलेज प्रोटेक्सन कमिटीहरू यत्तिकै खोलिएको छ, आन्दोलित छ उनीहरू, हाम्रो जमिन नदेऊ भनेर। र सिक्स सेड्युलमा पनि स्टेटभित्र रह्यो भने गौहाटीले चाहिँ दिनु खोज्दैछ, बुझ्नु भएन? अन्त हामी यहाँनिर सिक्स सेड्युल भएर बङ्गालको भित्र छ भने क्यालकाटाले यहाँको जमिनलाई इन पब्लिक इन्ट्रेस्ट भनेर जेसुकै गर्नु सक्छ, त्यो प्रोटेक्सनै हामी गर्नु सक्दैन। प्लस सिक्स सेड्युललाई फङ्सन पनि गर्नु दिँदैन यो स्टेट। हाम्रो जस्तो झन् बङ्गाल त एकदमै महासागरमा हामी एउटा सानो थोपा छु, हामीलाई त एकदमै दबाउँछ यिनीहरूले। बोडोहरू त र पनि एउटा आसामिजहरूसँग नङ मासुको उनीहरूको रिस्ता छ, अनि उनीहरूको पपुलेसन धेरै छ। क्या ए मतलब यो होइन कि आसामिजहरूले एकदमै ओभरवेलमिङली ओभर पावर गर्छ भन्ने पनि होइन। हामी त यहाँनिर एउटा 1% पपुलेसन त छु, हामीलाई त त्यसै दबाउँछ। हामी त बङ्गालभित्रको व्यवस्थामा बस्नै हुँदैन।
पछिल्लो समय मैले केही बौद्धिक जमातसँग कुराकानी गरेको छु। हुन त अहिले गोर्खाल्यान्ड शब्द चाहिँ हाम्रो लागि के भएको छ भने एउटा भावनासँग जोडिएको, संवेदनासँग जोडिएको शब्द पनि हो। तर केही केही बौद्धिकहरू के भन्छन् भने राज्य ठिकै हो तर शब्द नाम चाहिँ चयनमा गलत भयो, किनकि गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ भारत सरकारले चाहिँ अब नागाल्यान्डसँग रिलेट गरेर हेर्ने गर्छ भने भन्छन् सर। हजुर त अब सरकारकै प्रशासनिक ओहदामा धेरै लामो समय बसिसक्नु भएको, गोर्खाल्यान्ड भन्दाखेरि भारत सरकारले नागाल्यान्डसँग रिलेट चाहिँ गर्छ कि गर्दैन सर? हजुरको बुझाइमा के छ?
होइन, त्यो मैले भने नि सुरुमा जुन चाहिँ एलर्जी थियो नि गोर्खाल्यान्ड भन्दा, त्यो सरकारको नभए पनि आम जनताको थियो रेस्ट अफ इन्डियामा है, स्पेसली उता नर्थ इन्डियाहरूतिर है, वेस्ट इन्डिया, साउथ इन्डियातिर।
हजुर। हजुर। हजुर।
तर सुभाष घिसिङज्यूले एउटा सोचेर यो गोर्खाल्यान्ड वर्ड निकालेको हो। किन भन्नुहोस् त, यो प्रान्त परिषदलेमा चाहिँ मदन तामाङज्यूहरूले भन्थ्यो नानी नजन्मिकन कसरी न्वारन गर्नु भन्थ्यो क्या, नानी पहिला जन्माउ त्यहाँबाट न्वारन गरौँ भन्थ्यो कि। तर घिसिङज्यूले चाहिँ सोचेर सम्झेर नै यो गोर्खाल्यान्ड वर्ड युज गरेको, किनभने यो गोर्खाल्यान्ड भनेको चाहिँ यो क्षेत्रको मात्रै माग होइन। क्षेत्रको मात्रै माग भए त हामी दार्जिलिङ स्टेट भन्थ्यो नि, दार्जिलिङ एन्ड कालिम्पोङ स्टेट भन्थ्यो हो। तर यो चाहिँ भारतभरि छरेर बसेको गोर्खाहरूको जुन चाहिँ राष्ट्रिय चिनारीको पनि सवाल छ यसमा। यो चाहिँ it is not limited to a क्षेत्र। जस्तो मैले मेरो धेरै बङ्गाली साथीहरू छ दिल्लीमा,
हजुर।
उनीहरू बङ्गाल भन्ने ठाउँ कहिले जिन्दगीमा गएको छैन।
अच्छा।
तर उनीहरूलाई त्यो आइडेन्टिटी क्राइसिस छँदै छैन नि त, किनभने उनीहरूको बङ्गाल छ नि त यहाँ, वेस्ट बङ्गाल छ नि त उनीहरूको, र आइडेन्टिटी क्राइसिस छँदै छैन उनीहरूलाई। उनीहरूलाई कहिले पनि कसैले प्रश्न गर्दैन। हाम्रो मान्छेहरूलाई चाहिँ एउटा त हाम्रो फेसले पनि गर्दा हो, त्यहाँबाट यो हामी नेपालको बोर्डरमा बसेकोले गर्दा हो, हामीलाई चाहिँ यो प्रब्लम आउँछ। र घिसिङज्यूले एकदमै गोर्खाल्यान्ड भन्ने वर्ड सोचेर निकालेको हो यो। अनि गोर्खा भन्ने चाहिँ बहिनी याद गर्नुहोस्, हामी धेरै राई, लिम्बू, तामाङ, भुटिया, छेत्री, बाहुन, कामी, दमाई धेरै छ नि त हामी सब जातिहरू। तर गोर्खा भन्नेले चाहिँ हामीलाई युनिफाई गरेको छ नि त, नेपाली भाषाले हामीलाई युनिफाई गरेको छ हो। अहिले मलाई तपाईँको मदर टङ के हो भने म शेर्पा हो, भुटिया हो भन्दिनँ नि त, म नेपाली भन्छु नि त। र हामीलाई नेपाली ल्याङ्ग्वेजले युनिफाई गरेको छ र हामीलाई यो गोर्खा शब्दले युनिफाई गरेको छ। हामी एउटा एउटा मुष्टमा आएको छु, बुझ्नु भएन? र हाम्रो आइडेन्टिटी, हाम्रो भारतभरि छरेर बसेको गोर्खाहरूको आइडेन्टिटी, पोलिटिकल सिक्युरिटी गोर्खाल्यान्ड वर्डले नै दिन्छ। हामीले दार्जिलिङ स्टेट भनेर गऱ्यो भने दिँदैन, सिक्किम स्टेटले पनि दिँदैन।
अब यो त एउटा समाधानको कुरा भयो, छुट्टै राज्य अथवा युटी। अर्को चाहिँ अब दार्जिलिङमा त हुन त अब विचार यसरी समाधानको विचारहरू बाँडिएको छ, एउटा सेक्सन छ दार्जिलिङ सिक्किम विलयमा यसको समाधान देखिरहन्छ। सर के भन्नुहुन्छ, विलयमा चाहिँ यो हाम्रो समस्याको कति समाधान लुकेको छ?
विलयमा अब तपाईँले सोध्नुभयो र म बोल्छु, किनभने हाम्रो पार्टीगत मैले बोलेको होइन, हाम्रो पार्टीको चाहिँ छ गोर्खाल्यान्ड मात्रै।
होइन, हजुर।
तर अहिले इन्टरलोकेटर आउँदा चाहिँ अहिले हामीले जुन चाहिँ प्रभाकर दिवानज्यूहरू, यो हाम्रो कर्म भुटियाज्यूहरू, उनीहरूसँग एउटा सिभिल सोसाइटीलाई अगाडि बढाएर यो जुन चाहिँ छ त्यसमा चाहिँ हामीले एउटा सहमतिमा आएको छु, separation from Bengal in any form भनेर। त्यो हाम्रो पार्टीको उयसमा कन्स्टिट्युसनमा छैन, हाम्रो त गोर्खाल्यान्डै छ है। तर सेपरेसन फ्रम हाम्रो चाहिँ भारतभित्र बङ्गालदेखि बाहिर हो, एउटा सिम्पलिस्टिक। तर अहिले हामी त्यो बडीमा चाहिँ किनभने एउटा कमन कन्सेन्ससमा गएर separation from Bengal in any form भएको छ। र हाम्रो पार्टीको अडान होइन, मेरो इन्डिभिजुअल अडान सिक्किम विलय लिएर भन्नु हो भने चाहिँ अब सेन्ट्रल गभर्मेन्टले दिनु सक्ने चिज गोर्खाल्यान्ड दिनु सकेन अरे, युनियन टेरिटरी अफ गोर्खाल्यान्ड पनि दिनु सकेन अरे विथ एसेम्ब्ली। अनि जबरजस्ती लु तिमीहरू र तिमीहरू सिक्किमकै जमिन यता आएको रहेछ, लु तिमीहरू र सिक्किमलाई एक गर्छु भनेर गऱ्यो भने चाहिँ अब प्रब्लम चाहिँ कहाँ आउँछ, सिक्किमिजहरूको आइडेन्टिटी हामीले रेस्पेक्ट गर्नुपर्छ। उनीहरूले आफ्नो आइडेन्टिटी एकदम 75देखि इन्डियामा उनीहरू गाभिएकोदेखि या इन्डियामा उनीहरू पसेकोदेखि उनीहरूले आफ्नो सिक्किमिज आइडेन्टिटीलाई एकदमै प्रोटेक्ट गरेर राखेको छ। फेरि 371Fमा त्यहाँ सर्टेन चिजहरू उहाँहरूले फेसिलिटिजहरू पाएको छ। अब त्यो पनि हामीले रेस्पेक्ट, किनभने सिक्किमको मान्छेहरू त हाम्रो दुश्मन होइन नि त, हाम्रो एकदमै दाजुभाइ दिदीबहिनी हो नि त अब हो। तर उहाँहरू इन्सिक्योर किन हुन्छ यो विलय भन्दाखेरि, किन उहाँहरूको त्यो जुन चाहिँ एउटा सिक्किमिज आइडेन्टिटी गोर्खा आइडेन्टिटीभित्र सबस्युम क्या त्यो हुनसक्छ है। अनि उहाँहरूको 371Fको फेसिलिटिज हट्छ भन्ने उहाँहरूलाई त्यो डर होला, किनभने सिक्किम र दार्जिलिङ हाम्रो यो गोर्खाल्यान्ड क्षेत्र मिल्यो भने त एउटा राम्रो हामी इन्डियामा one of the top viable states बनाउन सक्छौँ हो। तर अब यसमा एउटा मैले चाहिँ सोचेको छु, अब यो चाहिँ मेरो पर्सनल उयो हो, सबै सिक्किम र दार्जिलिङ गभर्मेन्टले गर्छै भन्यो भने चाहिँ हामीले सिक्किमिजको आइडेन्टिटी राख्नुपर्छ, एट the same time हाम्रो गोर्खा आइडेन्टिटी, भारतभरिको गोर्खाहरूको आइडेन्टिटी त्यसलाई पनि इन्ट्याक्ट राख्नुपर्छ जुन चाहिँ राष्ट्रिय चिनारीको। त्यसले गर्दा यो नयाँ स्टेटलाई भायबल स्टेटै हुन्छ, नयाँ स्टेट यो ल्यान्डलक्ड पनि हुँदैन, मेन ल्यान्डसँग जोडिन्छ यता बाग्राकोट एरियादेखि हो, यो सिभोकहरूदेखि। अनि यो स्टेटलाई चाहिँ जम्मू एन्ड कश्मीर प्याटर्नमा सिक्किम एन्ड गोर्खाल्यान्ड स्टेट, अनि त्यसमा 371Fको फेसिलिटीहरू चाहिँ उनीहरूले इन्जोय गर्ने, हामीले चाहिँ एउटा सर्टन फेसिलिटी गरेर गोर्खाहरूको आइडेन्टिटी पनि त्यसमा भयो, सिक्किमिज आइडेन्टिटी पनि हामीले बरकरार राख्यौँ हो।
बचाएर राख्ने।
अनि सिट सेयरिङमा पनि उहाँहरूलाई ज्यादा सिट, सो that उहाँहरूकै उयो चलोस्, किनभने त्यो चाहिँ एउटा भायबल हुनसक्छ। किनभने जम्मू कश्मीरमा हेर्नुहोस्, जुन चाहिँ कश्मीर छ त्यो कश्मीरी मुस्लिम्सहरू छ डोमिनेन्ट हो। जम्मू भनेको हिन्दूहरू छ। हिन्दू र मुस्लिमहरूलाई अब फेरि उनीहरूको कल्चर सबै अलग छ, ल्याङ्ग्वेज सब अलग छ। हाम्रो त यहाँ एउटै छ ल्याङ्ग्वेज हो।
एउटै छ, हजुर।
उहाँहरूलाई एउटा मिलाएर राखेको छ सरकारले जम्मू एन्ड कश्मीर भन्ने। अझै पहिला त लद्दाख पनि थियो, अहिले लद्दाख युटी भयो है। र जम्मू कश्मीर भन्ने स्टेट मजाले चल्दैछ नि त इन्डियामा, यत्रो वर्ष भयो चलेको। अनि त्यस्तै यो सिक्किम एन्ड गोर्खाल्यान्ड स्टेट गऱ्यो भने चाहिँ एउटा हुनसक्छ एउटा कि, तर यो चाहिँ मेरो पर्सनल उयो हो, पार्टीगत होइन। फेरि आइजिजेएफले यो भन्यो नभन्नुहोस् नि फेरि।
हजुर हजुर। सधैँ नै एउटा जब पनि अब सिक्किम दार्जिलिङ विलयको कुरा उठ्छ, अब सिक्किमबाट विरोधको एउटा ठुलो कारण भनेको चाहिँ सिक्किमिजहरूले अहिले जुन जुन पनि विशेष अधिकारहरू उपभोग गरिरहेको छ त्यो अधिकार चाहिँ हाम्रो हातदेखि छुट्छ, हामीले प्रयोग हामीले उपभोग गर्दै आइरहेको हाम्रो अधिकारहरू छिनिन्छ भन्ने नै हुन्छ। भनेपछि सरको भनाइको आधारमा चाहिँ सिक्किमले उपभोग गर्दै गरेको अधिकारहरूलाई उनीहरूको परिचयलाई अक्षुण्ण राखेर जहीँको तहीँ राखेर पनि सिक्किम दार्जिलिङ विलय चाहिँ सम्भव छ भनेपछि हजुर।
सम्भव छ। अनि स्टेट पनि इन्डियाको one of the top state हुनसक्छ, किनभने अब सिक्किम दार्जिलिङ दुइटै स्टेट दुइटै हाम्रो यो टुरिज्मको उयो हो।
अच्छा।
अनि सिक्किम एउटा पहाडमा एउटा माउन्टेनियस ल्यान्डलक स्टेट छ हो। अनि यो ल्यान्डलक पनि उहाँहरूको खुल्लिन्छ, उहाँहरूको मेन ल्यान्ड इन्डियासँग स्टेट जोडिन्छ। तर तपाईँले अघि मैले भनेको जस्तो उहाँहरूको सिक्किमिज आइडेन्टिटी पनि इम्पोर्टेन्ट छ, मोर देन सहुलियत। उनीहरूको सहुलियत 371F को त्यो त छँदैछ, त्यो 371Fले पनि उहाँहरूलाई आइडेन्टिटी दिएको छ। तर उहाँहरूले एउटा सिक्किमिज भुटिया, सिक्किमिज लेप्चा, सिक्किमिज नेपाली भनेर एउटा आइडेन्टिटी उहाँहरूले सिक्किमिजको राखेको छ, हामीले जस्तो गोर्खाको राखेको छौँ। र यो यसमा चाहिँ क्ल्यास हुनु हुँदैन। यसमा चाहिँ अब हाम्रो गोर्खाको अलग्गै, उहाँहरूको सिक्किमिजको अलग्गै, तर co existence like Jammu and Kashmir. Jammu कश्मीरमा त मुस्लिम र हिन्दू त को एक्जिस्ट गर्दैछ भने पनि हामी त नङ्ग्रा मासु।
भाजपाको विशेष गरेर अब नेताहरूले भनौँ अथवा राजु विष्ट अब सांसदले नै भनौँ, केन्द्रले चाहिँ कुनै संवैधानिक व्यवस्था दिने बारे चाहिँ सोचिरहेको छ भनेर चाहिँ सधैँ भनिबस्छन्। के भाजपा सरकारले कुनै संवैधानिक यस्तो व्यवस्थाको विषयमा सोचेको होला र यदि सोचेका छन् भने त्यस्तो प्रकारको संवैधानिक व्यवस्था चाहिँ सरको विचारमा के हुन सक्ला?
हेर्नुहोस्, अब जो वादा किया है निभाना पड़ेगा भन्नेमा हामी गयो भने त पर्मानेन्ट पोलिटिकल सल्युसन उहाँहरूले मेनिफेस्टोमा लेखेको हो। अब पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ बिजेपीकोहरूले नै भन्यो, जिएनएलएफकोहरूले भन्यो, गोजा मोमो उहाँको एलायन्स पार्टनरहरूले भन्यो कि यो चाहिँ मेनिफेस्टोमा लेखेको मात्रै हो, खास चाहिँ गोर्खाल्यान्ड नै हो, किन बङ्गाल इलेक्सन हेरेर हामीले नलेखेको भन्यो। अनि पर्मानेन्ट वर्ड भनेको सोच्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको खालि बङ्गालदेखि छुटेर मात्रै हुन्छ। अनि अब अहिले राजु विष्टज्यू हेर्नुहोस्, 2019मा यहाँ आउँदाखेरि एउटा र उयो थियो है, एउटा सिधा भोले भाले र कर्पोरेट एउटा हन्चो है, कर्पोरेटमा राम्रो एक्सेल गरेको। तर अहिले उहाँ यहाँ ट्रेनिङ गरेर गरेर खकडु पोलिटिसियन हुनुभएको छ हो। आजकल त रिसाउनु पनि थाल्नु भएको छ हो, कुट्छु पिट्छु पनि भन्नु थाल्नु भएको छ। तर उहाँले दिलमा छुएर पर्मानेन्ट संवैधानिक व्यवस्था भन्यो भने चाहिँ उहाँले पनि I think Gorkhaland नै चाहन्छ। उहाँले पनि यो बेङ्गलभित्रको सेटअप चाहिँ I don't think उहाँले अब उहाँको आफ्नो प्रेस्टिजलाई ह्याम्पर हुन्छ भनेर पनि उहाँले विरोध गर्नु सक्छ, गर्नु पनि सक्नुपर्ने। किनभने अस्ति विमल गुरुङज्यूले इन्टरलोकेटर आउँदा अल पार्टी मिटिङ कल गरेको थियो। त्यो अल पार्टी मिटिङमा तपाईँले नोटिस गर्नुभयो भएन, उहाँहरूको भाइस प्रेसिडेन्ट जानुभएको थियो, उहाँहरूले राजेन मुखियाजी जानुभएको थियो बिजेपीको, उहाँहरूले गोर्खाल्यान्ड प्रस्तावमा त्यहाँनिर रेजोल्युसन गर्यो त्यो मिटिङले। त्यसमा बिजेपी अग्री गरेको छ गोर्खाल्यान्डमा हो। अब एकतर्फ अल पार्टी मिटिङमा गोर्खाल्यान्ड बन्यो, अनि फेरि बङ्गालभित्रकै व्यवस्था ल्यायो भने त त्यो एउटा जनतालाई धोका हुँदैन। अनि राजु विष्टज्यूलाई तपाईँले कुनै दिन सोध्नुहोस्, तपाईँहरूले त गोर्खाल्यान्डको प्रपोजल ओके गरेछ, अब यही यसमा अडित रहनुहोस् भनेर सोध्नुहोस्। उहाँको जवाब पोलिटिसियनको जवाब आउँछ कि जाति नेताको आउँछ, त्यो हेर्नुहोस् न।
पहिलाको चुनावमा चाहिँ भाजपाले जितिसकेपछि एउटा सर्वभारतीय स्तरको एउटा स्टेक होल्डरहरूको कमिटी बनाइनुपर्छ भनेर कुरा पनि उठान भएकै हो। यदि यस प्रकारको एउटा विराट राष्ट्रिय स्तरको समिति बनाइएको भए चाहिँ यसले केही फरक पार्थ्यो सर गोर्खाको मुद्दामा?
यसमा धेरै फरक पर्छ, तर नेतृत्व जसले लिड गर्छ उहाँ चाहिँ एकदम अनेस्ट हुनुपर्छ, कमिटेड हुनुपर्छ। उहाँ त्यो के अरे मुखले अर्कै भन्दैछ, action behind the scene action अर्कै छ, त्यो हुनु हुँदैन। त्यो भयो भने चाहिँ यो त हामीले, मैले त पहिलादेखि यही चाहेको हो नि। जब यो हामीले गोर्खा शिखर सम्मेलनहरू गरेँ, एउटा भारतवर्षभरिको गोर्खाहरूलाई मिलाएर अनि रणभूमि त यही हो, हाम्रो क्षेत्र यही हो है, ग्राउन्ड जिरो जसलाई भन्छ है। अनि सबजना मिलेर चाहिँ एउटा जम्बो डेलिगेसन लगेर चाहिँ सेन्ट्रल गभर्मेन्टलाई झकझगाउनुपर्छ भन्ने चाहिँ एउटा इच्छा थियो नि त। अब त्यही चिज अब हेरौँ, योपालि इन्टरलोकेटर आएको छ, हेर्नुहोस्। इन्टरलोकेटरलाई धेरैले डिसमिस गर्यो, इलेक्सनको स्टन्ट हो यो भनेर, तर हामीले त स्वागत गऱ्यौँ नि त। किनभने इन्टरलोकेटर यो मान्छे जहाँसम्म मैले एउटा चाल पाउँदाखेरि एउटा अनेस्ट इन्टिग्रिटी भएको मान्छे रहेछ हो। अनि उहाँले जति सक्दो हाम्रो भोइस उता पुऱ्याइदिन्छ होला हो। भोइस हाम्रो उता पुऱ्याएर पनि त्यहाँबाट पनि नाटक हो भन्यो भने त त्यहाँबाट त जनताले बुझिहाल्छ नि त, यो उयो हो भनेर हो। अनि अहिले इन्टरलोकेटरले तपाईँले देख्नुभयो, फेरि आउनु भएको रहेछ सिलगढी है, अहिले घुम्दैछ हो। यो टाइम लाग्ने रहेछ। र यो इन्टरलोकेटर कतिको अनेस्ट छ छैन त्यो, तर इन्टरलोकेटरलाई फेरि तपाईँले हेर्नुहोस्, अस्ति इन्टरलोकेटरलाई मेमोरेन्डम चढाउनु भयो गोजा मोमोले, फेरि सेम मेमोरेन्डम अस्ति होम मिनिस्टरलाई चढाउनु भयो हो। भने पनि त्यो इन्टरलोकेटरको के वेट छैन? किनभने इन्टरलोकेटरले त्यो सब स्टडी गरेर पो एउटा कन्क्लुजन दिने हो नि त, सबैजनाको त्यो स्टडी गरेर हो। र त्यो खालके उयो पनि छ यहाँनिर। अनि जुन चाहिँ ट्राइपार्टाइट टक हुँदै थियो, हुनु त त्यो टक बाइपार्टाइटै थियो है, वेस्ट बेङ्गलले उयो गरेको थिएन त्यसमा पार्टिसिपेट। अनि म त भन्छु यो एउटा इलेक्ट्रल एलायन्सको टक मात्रै थियो हो। र एटलिस्ट अहिले चाहिँ के भयो, इन्टरलोकेटर आउँदा चाहिँ आम यहाँको संस्थाहरूको, अरू राजनीतिक पार्टीहरू जो इलेक्ट्रल एलायन्समा छैन, उहाँहरूको पनि भोइस चाहिँ हामीले पुऱ्याएको छौँ। र यसलाई लजिकल कन्क्लुजनमा लानु लागि चाहिँ सिभिल सोसाइटीहरूलाई अगाडि बढाउनुपर्छ, जुन चाहिँ हामीले पहल सुरु गरेको छु। यो कालिम्पोङबाट जुन चाहिँ सुरु भयो त्यसलाई हामीले ताकत दिँदैछु। त्यसमै सबैजना आउनुपर्छ, एउटा युनाइटेड बडी भएर मात्रै मुभ गर्नुपर्छ। तपाईँले अघि भन्नुभएको जस्तो क्या, त्यसमा भारतभरिको गोर्खाहरू, त्यो हामीले त्यो शिखर सम्मेलन गर्दा धेरै भेटेँ, धेरै जग्गा जग्गा छ हाम्रोहरू। शिलङमा सरस्वती राईज्यू हुनुहुन्छ, नागाल्यान्डमा नवीन प्रधान, उता देहरादुनमा अब धेरै छ, कर्नल छेत्रीहरू है। सबजनालाई राखेर Shakti Gurung, general Shakti Gurung, Trilok Dewan, retired chief secretary, ex MLA हो, यस्तो मान्छेहरू, हाम्रो डाक्टर हर्कबहादुर छेत्री, सबलाई लिएर चाहिँ एउटा जम्बो डेलिगेसन हामी लानुपर्छ क्या त्यो। अनि डाक्टर सोनाम वाङ्गेल चाहिँ हिस्टोरियन हो, सबलाई मिलाएर एउटा गर्नु सक्यो भने चाहिँ सायद केही फ्रुटफुल हुन्छ होला, गभर्मेन्टले सिरियसली लिन्छ होला। नभए यो हामी एकल दुक्कल त्यो गरेर त्यो प्याकेजहरूमा मात्रै गएर हामी चाहिँ हुँदैन।